छ। हामी चाहिँ नानीहरू माथि जानुभयो, जान सक्नुहुन्छ। नानी बाबुहरू माथि जान सक्नुहुन्छ, उनीहरूको क्लास हुन्छ माथि है त। हामीहरू चाहिँ मिलेर बस्नेछौँ अनि वचनबाट हेर्नेछौँ है त। बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुन्छ। हुन्छ, बाइबल पहिलो कोरिन्थीको पुस्तक खोलौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय, अनि हामी त्यहाँबाट विचार गर्नेछौँ है त। यी दिनहरूमा हामीले हेरिराखेका छौँ, सुनिराखेका छौँ समाचारहरूमा धेरै गाह्रो अप्ठ्यारो कुराहरू सुनिराखेका छौँ। तर पनि परमेश्वरलाई चिन्नेहरूलाई एउटा ढाडस चाहिँ हामीसँग के छ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है, प्रभु हाम्रो साथमा हुनुहुन्छ। बाहिर के भइरहेको छ भनेर हामीले ती कुराहरूमा हराउनु पर्दैन होइन, ती कुराहरूमा हराउनु पर्दैन। बाहिर के भइरहेको छ भन्दा पनि तपाईँ र मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ ठुलो हो है। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। बाहिर हेऱ्यो भने त धेरै निराशा कुराहरू देखिन्छ, सजिलो छैन। तर प्रभुले तपाईँले मलाई जुन ठाउँमा राख्नुभएको छ, जुन प्रकारले राख्नुभएको छ, त्यो चाहिँ ठुलो कुरा। आज यस्तै कतिवटा कुराहरू हामी हेर्नेछौँ बाइबलबाट। पहिलो कोरिन्थी 12 अध्यायको 14 पदबाट अथवा 12 पदबाट भने पनि हुन्छ। 12देखि 27 पदसम्म म पढ्नेछु, त्यसपछि अनि हामीहरू त्यो पदलाई विचार गर्नेछौँ है त। हुन्छ, पहिलो कोरिन्थी 12 अध्यायको 12देखि 27 पद अथवा त्यसपछि पनि एक दुईवटा पद छ, त्यसलाई पनि हामी हेर्न सक्छौँ। हुन्छ, बाइबल छ भने हेर्न सक्नुहुन्छ, बाइबल छैन भने किन्नु पर्ने हुन्छ होइन, किन्नु पर्ने है, छैन भने किन्नु पर्ने। बाइबल छ भन्ने भन्ने शब्दै भएन होइन। हामी शनिबार सेवामा आउँदाखेरि बाइबल लिएरै आउँछौँ है, मोबाइलमा पनि हुन्छ बाइबल, तर शनिबारको सेवामा वर्षकै बाइबल बोकेर आउनु पाइयो भने चाहिँ साक्षीको कुरा पनि हो है। ल, म पढ्छु, तपाईँले बाइबलबाट हेर्न सक्नुहुन्छ। पेज नम्बर 1562 लेखिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 12 पदबाटै म पढ्नेछु है त। शीर्षकमा चाहिँ एउटै शरीर र धेरै अङ्गहरू भनेको छ होइन, एउटै शरीर धेरै अङ्गहरू। किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। 14 पद, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै अङ्गै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै।
आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने अङ्ग हुन्छन्, नहुने हुन्छन्। यस शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वको ठान्छौँ, तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रताको साथमा राख्दछौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले त्यसै अथवा सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हौ। त्यसपछिको पद पनि पढिहालौँ, त्यहाँ दुई तिनवटा पद छ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान भएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबै अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उम्कने इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। आमेन। हामीले यो खण्डबाट यहाँ हामीले पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 31 सम्म पढ्यौँ है। यहाँ धेरै विषयहरूको बारेमा बताइएको छ। हामीले 28 देखि तल त अहिले खासै जोड गरिरहेका छैनौँ, विभिन्न वरदान प्रभुले मण्डलीमा दिनुभएको छ भन्ने कुरा हेर्दैनौँ, तर त्योभन्दा अगाडि भनेको पदहरूलाई विचार गर्नेछौँ। एउटै शरीर धेरै अङ्गहरू भनेर यहाँ बताइएको छ। हामीले अहिले यी दिनहरूमा गेम भइरहेछ होइन, तपाईँले याद गर्नुभएको छ होइन? कतिले हेर्नु पनि हुन्छ होला, त कतिले हेर्नु भएको छैन। के गेम भइरहेछ हजुर? फुटबल भइरहेछ होइन? फुटबल कतिले हेर्नुहुन्छ कतिले हेर्नु थाहा भएन। पहिला पहिला त फ्रीमा हेर्नु पाइन्थ्यो, सबैले हेर्थ्यो। अहिले त हेर्नको लागि पैसा तिर्नुपर्छ 1000 रुपियाँ है छुट्टै। अनि त्यो गेम देख्छौँ अहिले। तपाईँले कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न। अहिले फुटबल वर्ल्ड कप फुटबल भइरहेको छ होइन। आज यो खण्डबाट हामीले त्यो फुटबल टिमले जसरी खेल्छ नि त्यो कुरालाई यहाँबाट हेर्न खोज्दैछौँ हामीले है त। हामीले फुटबल टिम भन्छ, विभिन्न टिमहरू हुन्छ, त्यो टिमहरूमा कसरी खेल्छ अथवा कसरी के भन्छ, उनीहरूको लक्ष्य के हुन्छ? एउटा फुटबल टिममा कतिजना हुन्छ याद गर्नुभएको छ? एउटा फुटबल टिममा कतिजना हुन्छ? 17 जना? कतिजना हजुर? 21?
साइज अनुसार हुन्छ कि 11, 17, 21 हुन्छ। 5 साइजदेखि 21 साइजसम्म हुन्छ।
साइज साइज हुन्छ होइन। अहिले भइरहेको वर्ल्ड कपमा कतिजना छ हजुर? 11 जना छ होइन त? 11 जना छ होइन। 11 जना खेलाडी हुन्छ होइन। नर्मली फुटबल भन्ने बित्तिकै हामीले सुन्ने भनेको त 11 जना हुन्छ खेलाडीहरू होइन। सबैले ध्यान दिनुहोस् है त, म लामो बोल्दिनँ, छोटो बोल्छु, तर बुझ्नुपर्ने कुरा चाहिँ ठक्क बुझ्ने कोसिस गरौँ है त। 11 जना हुन्छ होइन। 11 जना फुटबल प्लेयरमा किपर कतिजना हुन्छ
एकजना।
हजुर?
एकजना हुन्छ।
11 जना किपर हुन्छ? हुँदैन नि होइन, एकजना किपर हुन्छ होइन। किपर कहाँ बसेको हुन्छ याद हेर्नु भएको छ फुटबल? किपर कहाँ बसेको हुन्छ?
पोस्टमा कर्नरमा।
पोस्टमा बसेको हुन्छ होइन। पोस्ट कहाँ हुन्छ भन्नु पर्यो? सबभन्दा पछाडि हुन्छ होइन, आफ्नो टिमको पछाडि हुन्छ भन्नु पऱ्यो होइन। पोस्ट त पछाडि हुन्छ नि। सबभन्दा पछाडि 11 जनामा चाहिँ अब त्यो चाहिँ कोचले नै हेर्ने हो नि होइन, को अगाडि कतिजना राख्ने त्यसपछि कतिजना राख्ने भन्ने कुरा त कोचले हेरेर राख्ने हो। तर किपर चाहिँ एउटा हो, किपर चाहिँ कोचले चेन्ज गर्न पाउँदैन। अब किपर चाहिँ आधा घन्टा चाहिँ अगाडि गएर खेल भन्ने हुन्छ, किपर चाहिँ किपरमै बस्नु पऱ्यो होइन। तपाईँले अहिले फुटबल भइरहेको छ, अहिले तपाईँले वर्ल्ड कप भइरहेको छ, अब त सक्न लागिसक्यो है। आज रातिसम्म हेर्दाखेरि त दुईवटा सकिसक्यो क्वार्टर फाइनल, अब दुईवटा बाँकी छ, भरे राति र भोलि बिहान। त्यसपछि त सेमी फाइनल हुन्छ दुईवटा, त्यसपछि फाइनल सकियो होइन। हामी नहेरे पनि कतिले सुन्छौँ नि, होइन, वर्ल्ड कप भइराखेको छ, सुनेको छ। वर्ल्ड फुटबल के हो भनेर थाहा नभए पनि तपाईँले संसारमा नाम कमेको खेलाडी याद गर्नु होला होइन। अहिले संसारमा धेरै फ्यान हुने खेलाडीहरूमा कसको नाम सुन्नु भएको छ? हजुर, ल दुईवटा नाम आइहाल्यो, त्यही नाम आउँछ भने त्यही नाम आयो है। रोनाल्डो आयो, त्यसपछि मेस्सी भन्ने आयो। रोनाल्डो भन्ने मान्छे कुन देशको हो, कसलाई याद छ? पोर्चुगल, कण्ठै छ होइन। मेस्सी भन्ने मान्छे कुन देशको हो? कहाँको? इजिप्टको रे? कुन देशको? अर्जेन्टिनाको। अर्जेन्टिना कहाँ पर्छ? कहाँ पर्छ? पर्छ पर्छ होइन। हजुर, दक्षिण अफ्रिकामा पर्छ होइन। त्यो देश कहाँ पर्ने हामीलाई थाहा नभए पनि त्यो देशको खेलाडी मेस्सी भन्ने कुरा हामीलाई थाहा छ। मेस्सी भन्ने खेलाडीले कति नम्बरको टी सर्ट लगाउँछ, जर्सी लाउँछ, त्यो पनि थाहा छ होइन। रोनाल्डोले कति नम्बरको लगाउँछ, प्रश्नभन्दा अगाडि जवाब आइसक्यो होइन, त्यो सबैलाई थाहा छ है। अब अहिले तपाईँले अब देशको देशको कुरा गर्ने हो भने अब अहिले भएको देशहरूमा एउटा फ्रान्स आउँछ होइन। अहिले फ्रान्स जित्यो नि, फ्रान्समा नाम कमेको एउटा खेलाडी को छ? हजुर, के बापे? एमबापे होइन, सबैलाई थाहा छ त्यो पनि। हेर्नु है, स्पेनमा एउटा नाम कमेको एउटा खेलाडी को छ? को? फेरि भन्नु त ल, कसले भनिदिनु त, तपाईँले के भन्नुभयो? भन्नु आउँछ कि आउँदैन हामीलाई? नेमाल, के नेमाल? नमिल नेमाल। तर थाहा भयो होइन, त्यो खेलाडी छ, एउटा सानो केटा छ, कालो कालो छ होइन हेर्दाखेरि पनि, तर उसको नाम होइन स्पेन भन्ने बित्तिकै त्यो केटाको नाम आउँछ होइन, फ्रान्स भन्ने बित्तिकै अघि आइसक्यो। ल, इङ्ल्यान्ड भन्ने बित्तिकै कसको नाम सम्झाउनुहुन्छ? एउटा खेलाडी प्रायःले गोल हानिराखेको छ। हजुर, के केन? हेरी केन। विवेकले ठ्याक्कै भन्नुभयो। एउटा एउटा खेलाडी सम्झिनुहुन्छ है देशको है। ब्राजिल भन्ने बित्तिकै कसो सम्झिनुहुन्थ्यो यी दिनहरूमा? नेमार होइन त। ल हेर्नु त, ठकठक नाम आउँछ हामीहरूलाई है। अर्को कुन देश? नर्वे। ल नर्वे, नर्वेको नाम कमाएको खेलाडी को? आमामामामा, होइन योपालि त नर्वेले जित्छ कि हो, सबै नर्वे त कण्ठै गर्नु भएको रहेछ त है। के भन्नु नर्वेको? हल्यान्ड, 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 हल्यान्ड त अर्को देशको नाम पनि हुन्छ कि होइन, हल्यान्ड त्यो पनि आयो। अर्को कुन देश? अर्को कुन देश? इजिप्टको। ल, इजिप्टको नाम कमेको खेलाडी? इजिप्ट भन्दै हुनुहुन्थ्यो नि, को छ इजिप्टको नाम कमेको एउटा खेलाडी? एकदमै उसले भेट्यो कि छिराइदिइहाल्छ गोल। को? को अरे? आयो आयो, को आउँदैछ? को अरे? मोहम्मद साला। मोहम्मद साला भने होइन, सबैलाई थाहा रहेछ है। हामी हेर्छौँ जस्तो, हामी हेर्छौँ नि फुटबल होइन, वर्ल्ड कप हो नि त यो त, हेर्ने कुरो हो नि त। अहिले क्वार्टर फाइनलमा अब चारवटा देशमा दुईवटा देश सकिसक्यो, को कोले जित्यो सबै त्यो पनि थाहा छ। फ्रान्स जित्यो, त्यसपछि होइन अर्को अघि राति स्पेनले जित्यो होइन, उता फ्रान्सले यता स्पेनले जित्यो। अब भरे राति हुने गेममा इङ्ल्यान्ड र नर्वे, त्यो पनि कण्ठै छ। त्यसपछि तपाईँहरूले भनेको मेस्सीको आउँछ फेरि, अर्जेन्टिना र हजुर स्विजरल्यान्ड। हेर्नु है, हरेक देशको कुरा गर्दा एउटा खेलाडीको नाम हामी सम्झिराखेका छौँ, तर त्यो एउटा खेलाडीले नै त्यो देशलाई त्यहाँ पुरा होला र हो के हो सबै टिम 11जना भन्दैछौँ हामीले अघि है, 11जना भन्दैछौँ नि। तर अहिले जतिको नाम हामीले भन्दैछौँ नि, किन त्यो खेलाडीहरूको नाम मात्रै हामीले सम्झिरहेका छौँ? गोल हान्ने पऱ्यो नि त उसले, होइन? सबभन्दा अगाडि बस्ने गोल हान्ने मान्छे उही पऱ्यो क्या है। अहिले मेस्सी सबभन्दा बढी गोल हान्ने मेस्सी पऱ्यो होइन त? मेस्सी र अर्को को आयो? रोनाल्डोको त योपालि हालेन धेरै, होइन? एम्बापे आयो होइन? बढी गोल हान्नेमा योपालिमा चाहिँ मेस्सी र त्यो छ। किन नाम हामी सम्झाउँछौँ? किन मान्छेहरू मेस्सीको पछि लाग्छ? किन मेस्सीको नाम लिन्छ? किनभने उसले धेरै गोल हान्यो। रोनाल्डो किन भन्यो? योपालि वर्ल्ड कपमा हानेन होला, तर उसले संसारभरिको अहिलेसम्मको वर्ल्ड कपमा हेर्दाखेरि उसले जति पनि आफ्नो देशको लागि गोल हानेको छ, धेरै गोल हान्ने खेलाडी अरे। नेपालको जवानहरूको कुरा गर्ने हो भने कि त रोनाल्डो भनेको छ कि त मेस्सी भनेको छ प्राय चाहिँ, होइन? तपाईँ बाहिर निस्केर हेर्नु हो भने टी सर्ट लगाएको देखिहाल्नुहुन्छ बच्चा बच्चाले। त्यहाँ मैले हिजो एउटा भिडियो हेर्दै थिएँ, पोर्चुगलले हार्यो है, बिचरा त्यो बच्चा त गुवा के गुवा रुको छ त्यहाँ, मलाई पोर्चुगल नै चाहियो अरे, मलाई रोनाल्डो नै चाहियो, हुँदै हुँदैन, हारेर हुँदैन, फेरि लिएर आइज भनेछ, मलाई फेरि चाहियो, रोनाल्डो चाहियो भनेछ। कति सम्झिन्छ होला है, किन सम्झिँदैछौँ होला हामी? फेरि पनि त्यही प्रश्नमा आउँदैछौँ है, किन हामी सम्झिँदैछौँ त्यो खेलाडीलाई? किन उसले के गरेछ? गोल हानेछ। तर गोल हान्दाखेरि ऊ एक्लैले पोस्टमा लगेर छिराएको हो कि होइन भन्नु खोज्दैछु है। हो, उसले हान्ने ठाउँमा पुग्नको लागि कसले बल दिएको छ पछाडिबाट? कसैले किपरको नाम दिन्छ, कसैले डिफेन्समा जुन ब्याक खेलेको हुन्छ डिफेन्सको नाम दिएको छ? छैन। जसले बल छिरायो उसको नाम मात्रै दिएको हामी त्यहाँ देख्छौँ। हामीले हेर्ने हो भने त्यो एउटा टिम हो नि, होइन? टिम हो, उनीहरूको लक्ष्य चाहिँ गोल छिराउने हो। आज त्यस्तो टिम चाहिँ तपाईँ र मेरो लागि धेरै टिमहरू हामीसँग छ। परिवार एउटा टिम होला, मण्डली एउटा टिम होला, होइन? तपाईँको साथीहरू एउटा टिम होला, तपाईँ काम गर्नुभएको ठाउँमा जतिजना हुनुहुन्छ त्यो एउटा टिम होला है। मण्डली बनाएको ठाउँमा तपाईँले जतिजना जानुभएको छ, हेर्नु भएको छ, तपाईँले त्यहाँ यसो विचार गर्छु जाँदाखेरि त्यहाँ एउटा टिम छ, होइन? एकजनाले बिचरा उहाँ तलबाट डोकोमा के अरे बालुवा र गिटी बोकेर लिएर आउनुहुन्छ है, बोकेर लिएर आउनुहुन्छ। अनि एकजना चाहिँ त्यहाँ बसेर के भन्छ, इँटा लगाइराख्नु भएको छ, होइन? अनि बिचमा तिर्खा लाग्यो भने एकजना पानीको जार बोक्न जानुहुन्छ, उहाँ कहाँ जानुहुन्छ। अनि तपाईँ र मैले गएर देख्दाखेरि चाहिँ त्यो वाल बनाएको तपाईँले हेर्नुभयो भने, मैले हिजो गएर हेर्दाखेरि हिजो वाल सिद्धि गरेर चाहिँ वाल कति राम्रो बनाउनु भएको छ उहाँहरूले, कस्तो सफा देखाउनु भएको छ वालहरू बनाउँदाखेरि। अनि मैले भेट्नु त भेटेँ, तर एउटा भाइलाई भेटेँ, पछिबाट भाइ फर्केर आएर मैले त्यो भाइलाई धेरै धन्यवाद भने, वाल बनाएको चाहिँ एकदम राम्रो लाग्यो, सफा बनाउनु चाहिँ कति राम्रो देखिएछ भने। तर मैले मनमा के पनि भने भने जसले त्यो इँटा लगाउनु भयो, त्यो इँटा लगाउनेले इँटा लगाएको उहाँ मात्रै राम्रो उहाँले गरे हो त? हामीले कहिले पनि त्यो खोलाको वारीबाट गिटी बालुवा इँटा डोकोमा हालेर उकालो चढेर त्यहाँ लगेर खन्याएको व्यक्तिलाई हामीले देखिराखेका छैनौँ। तर कसलाई देखिरहेका छौँ भने जसले इँटा लगाएर चिटिक्क बनायो उसलाई हामीले देखिरहेका छौँ। तपाईँ काम गरेको ठाउँ त्यही होला नि, होइन? काम गरेको ठाउँमा पनि कोही धेरै खट्नुहुन्छ होला, कसैले फोन रिसिभ गरेको होला, कसैले काम गर्नुहुन्छ, कसैले बिच बाहिर जाने होला, को फिल्डमा काम गर्ने होला, तर आफ्नो आफ्नो भूमिका त्यहाँ निभाएको हामी देख्छौँ। यहाँ भनेको छ कि हाम्रो आत्मिक जीवन र यात्राको लागि एउटा उदाहरण चाहिँ परमेश्वरले हाम्रो जीवन, हामीलाई जब परमेश्वरले जीवन दिनुहुन्छ, एक्लै जीवन जियोस् भनेर दिनुभएको होइन अरे, एकल काँटी भएर बसोस् भनेर प्रभुले दिनुभएको जीवन होइन अरे। एक्लै त जन्मिहालिस्, अब हुर्की रमाइलो गर भयो, अब सिद्धो जीवन होइन अरे। एक्लै जिउनको लागि जीवन दिनुभएको होइन अरे। हामी जन्मिसकेपछि हामी कि त परिवारमा हुर्कन्छौँ, कि त टिममा हुर्काउँछौँ। हामीसँग जहिले पनि एउटा एउटा टिम राखेको हुन्छ, एक्लै हामी केही पनि गर्न सक्दैनौँ। तपाईँले गाडीमा, हामी पब्लिक गाडीमा चढ्छौँ, गाडीमा हेर्नुभयो भने त्यो गाडीमा ड्राइभर मात्रै हुन्छ? हुँदैन, खलासी हुन्छ। आजभोलिको काठमाडौँभित्रको हाइसहरूमा चाहिँ, माइक्रोमा चाहिँ खलासी नराखिदिनु थालेको रहेछ, याद गर्नुहोस् है। मैले किर्तिपुरको एउटा हाइसमा चढेको, ड्राइभरले त्यहाँबाट स्विच अन गरेपछि ढोका आफै अन अफ हुँदो रहेछ होइन, अनि भाडा चाहिँ ड्राइभरलाई दिने पनि बनाएको रहेछ। तर त्यो त रेडी बनाइसकेपछि ड्राइभरले अन अफ गर्ने कुरा र, तर खासै हामीले गाडी भन्ने बित्तिकै ड्राइभर हुन्छ। हामी नाइट गाडीमा चढ्नेहरूले के के देख्नुहुन्छ? ड्राइभर, खलासी, अर्को को हुन्छ? कन्डक्टर पनि हुन्छ होइन। टिकट चेक गर्ने छुट्टै हुन्छ, खलासीले चेक गर्दैन, ड्राइभरले आएर हाम्रो टिकट चेक गर्दैन, कन्डक्टर छुट्टै हुन्छ। परमेश्वरले तपाईँ र मलाई यस्तै प्रकारले टिममा रहेर जिउनको लागि बनाउनु भएको हो। हामी एक्लै चाहिँ जिउँदैनौँ। आज हामी परमेश्वरको वचनको आधारमा एउटा फुटबल टोलीले हाम्रो विश्वास, हाम्रो सम्बन्ध र बोलावटको बारेमा धेरै कुराहरू सिकाएको छ। तपाईँले देख्नुहुन्छ, मैले यो हप्तावाला कुन चाहिँ देशको एउटा फुटबल हेर्दै थिएँ, धेरैचोटि यस्तो स्वार्थी खेलाडीहरू पनि छ, उसको साथी त्यहीँ अगाडि खाली छ, तर उसले एक्लै लिएर जानु खोज्यो, विपक्षीकोले आएर गोल खोसेर लग्यो। उसले पास दिएको भए गोल छिर्थ्यो होला क्या, उसले पास दिएन, पास नदिएपछि त्यो गोल छिरेन। अनि कस्तो कस्तो चिटिङ पनि भयो यो पालि, याद गर्नुभएको छ? याद गर्नुभएको छ? रेड कार्ड दिइसकेको पनि रेड कार्डलाई फिर्ता गर्नु लगाएको छ होइन, ठुल्ठुलो देशकाहरूले, याद गर्नुभएको छ? सोर्स फोर्सको काम पनि भएको छ। त्यसरी पनि टिमवर्क चल्दैन होइन, काम गर्न नसकेर त्यो पनि मिलेन। कति ठाउँमा रेड कार्ड दिइन्छ, रेड कार्ड किन दियो? फल्ट गर्यो, नियमभन्दा बाहिर गइसकेपछि उसले कार्ड पायो। हाम्रो आत्मिक जीवनमा मैले यसो विचार गर्दै थिएँ, धेरै कुराहरू छ। एउटा बलियो टोली हुनको लागि कामको स्पष्ट विभाजन हुन्छ हैन, एउटा कामको डिभिजन हुन्छ, कसले के गर्ने भन्ने कुरा प्रष्ट रूपमा खुलाइएको हुन्छ। 11जना खेलाडीहरू एकैपटक बल भएको ठाउँमा झुमिनु मिल्दैन, बल छ भनेर 11जना गएर सेन्टरमा गएर जानु मिल्दैन हैन। गोलकिपर पोस्टमै बस्नुपर्छ, डिफेन्डरले रक्षा गर्नुपर्छ, मिडफिल्डमा बस्नेले पास गर्नुपर्छ र स्ट्राइकरले के गर्छ? गोल हान्नुपर्छ। यदि कुनै डिफेन्डरले गोल गर्ने र चर्चामा आउने लोभमा आफ्नो स्थान छोड्यो भने विपक्षीको टोलीले आएर गोल छिराइदिन्छ। डिफेन्सले म छिराउँछु, अब मेरो पालो पनि हो भनेर जहाँ गयो भने अर्कोले आएर छिराइदिन्छ। पावल प्रेरितले पहिलो कोरिन्थी 12 को 17-18 पद, अब त्यहाँ पदमा आउँदै एकचोटि 17-18 पदमा, यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? है, यसलाई विचार गरौँ है त। यदि जम्मै शरीरको भागहरूमा आँखै आँखा भयो भने के हुन्छ होला? हाम्रो शरीर कति बेला शरीर हो? जति बेला त्यहाँ आँखा छ, नाक छ, कान छ, खुट्टा छ, हात छ, हैन, शिर, सबै कुरा छ। त्यो सबै कुरा भएपछि त्यो के हो? शरीर हो। तपाईँ र मैले हातलाई शरीर भन्छौँ अथवा एउटा आँखा मात्रै झुन्डे छ, आँखालाई शरीर भन्छौँ? कान मात्रै छ त्यसलाई शरीर भन्छौँ? सबै कुरा जब शरीरमा के भन्छ आफ्नो आफ्नो ठाउँमा बसेको छ, हामी त्यसलाई के भन्छौँ? शरीर भन्छौँ। हामी ख्रिस्टको शरीर भन्छौँ, होइन? शरीर कतिखेर बन्छ? जब जुन ठाउँमा जुन कुरा बस्नुपर्ने हो त्यहाँ बसेको हुन्छ। धेरै पहिला पनि हामीले योसँग सम्बन्धित वचन हेरेका छौँ जस्तो लाग्छ, मैले याद आउँदैछ। हाम्रो अगाडि आँखाहरू छ, दुईटा आँखाहरू, नाक ठ्याक्क बिचमा बसेको छ। नाकले चाहिँ म कति आँखाको मुनि बस्नुपर्ने हो, अब म यो वर्ष चाहिँ आँखाभन्दा माथि गएर बस्छु भनेर नाक सरेर माथि बस्यो भने के हुन्छ? अब यो आउने वर्ष चाहिँ यत्रो वर्ष त म आँखाभन्दा तल बसेको हो, अब आउने वर्ष चाहिँ म जसरी हुन्छ यो नाक म आँखाभन्दा माथि निधारमा गएर बस्छु भनेर नाक निधारमा गएर बस्यो भने के हुन्छ? निधारमा भएको नाक भएको मान्छे देख्नु भने के हुन्छ?
हामी भाग्छौँ होला, होइन? के भएको भएको त्यो है। अनि मुखले पनि सधैँभरि मैले खाइदिनु पर्ने, यत्रो शरीरमा जान्छ खानेकुरा सधैँ मैले खाइराख्नु पर्ने। अबको 4 हप्ता चाहिँ खानेकुरा कानबाट भित्र छिराउने हो, मुख चाहिँ चुप लाएर बस्ने हो, बन्द गरेर कानबाट छिराइदिने हो। के हुन्छ त्यो कुरा त साधारणै हो, सुन्दाखेरि पनि हामीलाई हाँस उठ्छ उठ्न चाहिँ, तर मुखले म अबदेखि खाँदिनँ 4 हप्तासम्म भन्यो भने त्यो शरीरको काम छैन। भन्नुको मतलब शरीरमा आउने तागत सबै कुरा कहाँबाट जान्छ? मुखबाट जान्छ। हुन त अब कहिले कहिले मुखले खान सकेन भने सेलेन पानी लाएर पनि बसाएको हुन्छ, होइन? कि त अब सेलेन पानी लगाउनु पऱ्यो, हामीलाई पनि पाइप घुसाएर हाल्नु पऱ्यो, नत्र भए नियमअनुसारले चाहिँ मुखले खानै पऱ्यो, कानले सुन्नै पऱ्यो। कानले पनि सुन्दिनँ भन्यो भने त्यो खुट्टा हिँड्नै पाउँदैन नि। अब केही हप्तालाई म सुन्दिनँ है, म एकदम बन्द गरेर बस्छु भने त्यो पनि भएन, होइन? मैले के अरे एउटा डक्टरले भनेको सुन्दै थिएँ, आजभोलि दाँत तपाईँको किराले खाएर बिग्रियो भने उखाल्नु भन्छ नि, होइन? त्यो डक्टरले के भन्यो भने उखाल्नु हुँदैन अरे दाँत, तपाईँको त्यो दाँतको माथिल्लो जुन एउटा उखाल्नु खोज्नुहुन्छ नि, माथिल्लो उखाल्ने बित्तिकै तल्लोले काम गर्नु छोड्छ अरे। दाँत भन्ने कुरा यस्तो हुन्छ होइन, दाँतले टोक्दाखेरि जहिले पनि यस्तै टोक्छौँ कि होइन, हामी देखेका छौँ यसै टोक्छ नि। तपाईँले माथिको दाँत उखालिदिनु भयो भने तलको मात्रै यस जति हले पनि त्यसले काम गर्दैन अरे। त्यो भएर कि त माथिको उखाल्यो भने तलको पनि उखालिदिनु पऱ्यो, कामै छैन नि तलको। कि तलको उखाल्नु भयो भने माथिको मात्रै तपाईँले खाना खाएर मासु राखेर माथिको दाँत मात्रै यसो यसो गर्नु के हुन्छ, त्यसले चबाउँछ? त्यो चबाउनुको लागि के गर्नु पर्यो, दुईवटा लेभलको हुन्छ। तपाईँले याद गर्नुहोस्, माथिल्लो दाँत जस्तो छ तल पनि त्यस्तै हुन्छ। परमेश्वरको सृष्टि नै त्यस्तो छ, मान्छेले बनाएर बन्ने होइन त्यो। हुन त अहिले त डक्टरहरूले त अब किसिम किसिमको होइन डेकोरेसन गरेर बनाएर बाँधेर पुरा चिटिक्क बनाइदिनु त सक्छ त्यो त, तर भएकोलाई साइजमा राख्न मात्रै सक्छ डक्टरले, नयाँ ल्याएर दाँत राख्न सक्दैन। हो सुनको ल्याएर हाल्ला, के को हाल्ला, आफ्नो ठाउँमा रह्यो, त्यो हाम्रो दाँत भएको जस्तो होइन त्यो सुनको दाँत। दुईटाले काम गर्नुपर्छ अनि मात्रै त्यसले चबाउन सक्छ, एउटा जाने बित्तिकै काम छैन। अनि अहिले चाहिँ यस्तो प्रविधि निकालेको छ अरे, दाँत उखाल्नु नपर्ने तर त्यसलाई उपचार गरेर त्यस्तै राख्ने। त्यो भएर तपाईँहरूलाई एउटा सुझाव चाहिँ, कसैले तपाईँलाई दाँत दुख्यो भनेर म उखालिदिन्छु भन्नुभयो भने हतपत नउखाल्नुहोस् भन्नुभयो डक्टरले। त्यो प्रविधि आएको छ अरे, त्यसलाई बनाएर राख्ने, त्यसले चाहिँ सपोर्ट गर्छ अरे। हामीले के भन्दैछौँ यहाँ है, जहिले पनि टिम वर्क हुन्छ भन्दैछु। कुनै पनि कुरा गर्नको लागि एकजनाले गर्न सक्दैन, सबै कुरा म एकजनाले गर्छु भन्यो भने त्यो बिग्रिन्छ। खलासीले अब मलाई ड्राइभर चाहिँदैन, मै खलासी काम गर्छु, मै कुदाइदिन्छु भन्यो भने सबभन्दा धेरै राति ट्रिपर दुर्घटना भएको कारण भनेको स्टडीले देखाएको चाहिँ खलासीले ट्रिपर कुदाएर अरे। किन ट्रिपरले गरेर म्याक्सिमम् स्कुटी र बाइकलाई हान्छ? काठमाडौँ भ्यालीमा जति पनि अहिले देख्छौँ, त्यसको स्टडीले देखाएको चाहिँ प्राय राति चाहिँ चेक हुँदैन भनेर ट्रिपर चाहिँ खलासीले कुदाउँछ अरे। अनि यस्तो कुदाउँछ, अगाडि जे छ अगाडिको मान्छे भाग्नुपर्छ, अगाडि के के छ भाग्नुपर्छ, आयो भनेपछि भाग्नुपर्छ, कि त रोकेर साइड लाग्नु पर्यो, न त्यसले सबै सोरेर लिएर जान्छ, लिएर जान्छ ट्रिपरले त। त्यही भएको कुरा त्यही हो त। निस्वार्थताको बोलावट आजको खेलकुदको संस्कृतिमा, खेलकुदमा हामी देख्छौँ भने हामीले खेललाई राम्रोसँग हेऱ्यौँ भने त्यो गोल हुनुको पछाडि अर्को एउटा खेलाडीको एउटा उत्कृष्ट एसिस्ट हुन्छ भन्छ। बुझ्छु भने एसिस्ट भनेको पास दिने हुन्छ क्या। राम्रो गोल छिरायो मेस्सीले भन्नुको मतलब चाहिँ कस्तो राम्रो पास दियो भनेर सम्झिँदैन अरे क्या मान्छेले, कस्तो राम्रो गरेर छिरायो मात्र भन्छ अरे। तर मेस्सीलाई कसले पास दियो भनेर कसैले अहिलेसम्म सम्झिने गरेको छ? पास दिने मान्छेको नाम आउँदैन, तर पास नभइकन उसलाई छिराउन पनि सक्दैन। सम्झिनुहोस् है, याद गर्नुहोस् है। तपाईँ र मैले गर्ने काममा कोही कोही एकजना अगाडि देखिन्छ होला, तर त्यो अगाडि गर्ने मान्छेले गर्नको लागि कसैले त्यहाँ काम गरेको छ नि। अहिले केही राम्रो काम भयो भने कसको नाम आउँछ?
देशमा प्रधानमन्त्री नाम भन्छ होइन, बालेन भन्छ होइन, राम्रो गरेछ भन्छ। उसले गरे हो त? उसले त गरेको हुँदैन, तर उसको टिमले गरेको हुन्छ। त्यही भएर होला गाली पनि पहिला उसैले खान्छ होइन। अस्तिको अहिले सूचनामा आयो नि, हामीले सुन्यौँ नि, अहिले अस्तिको दिन त्यो भाइले बाइकको पेट्रोल आफ्नै शरीरमा खन्याएर आफ्नै शरीरमा आगो लगायो। हिजो सर्लाहीमा त्यसै गरिकन एउटाले आगो लगाएर उसलाई हेलिकप्टरमा काठमाडौँ ल्यायो। आज बिहान मात्रै फेरि त मैले समाचार हेरेको थिएँ, यो बुद्धनगर भन्ने ठाउँमा एउटा व्यक्तिले आफूले आफूलाई फेरि आगो लगाएछ बुद्धनगरमा, उसलाई पनि फेरि बिराइसोल लगाएर उपचार गरिरहेका छ। हरेक दिन अहिले के भइराखेको छ? अब बाइबल अनुसारले हेर्ने हो भने अहिले संसारमा बाहिर हेऱ्यो भने मान्छेहरूलाई धेरै सजिलो छैन। हुनसक्छ तपाईँले एउटा भिडियो हेर्नुभयो होला, त्यो भिडियोमा त्यो काठमाडौँ के अरे महानगरको प्रहरीले त्यो महिलाले भन्दैछ होइन, त्यो भाइलाई भनिरहेको छ, त्यो भाइले जवाब दिइरहेको छ। त्यो भाइ शरीरमा आगो लगाउने स्टेजमा कतिखेर पुग्यो होला? के उसले सिधै यहाँ तेल छ म लाउँछु, म आगो लगाउँछु, उसलाई त्यो के भन्छ त्यो सोक भएर रहर लागेर उसले पेट्रोल खन्यायो होला? ऊ त्यो स्टेजमा पुग्नको लागि धेरै व्यक्तिहरूले त्यहाँ भूमिका खेलेको छ। हुनसक्छ आउँदा आउँदै बाटोमा कसैले गाली गर्यो होला, आउँदा आउँदै जुन इन्ड्राइभ गरेर गयो उसलाई भनेअनुसार उसलाई उठेको पैसा दिएन होला, त्यो चढेको मान्छेले गाली गर्यो होला, थप्दै थप्दै गयो, त्यही माथि ट्राफिकले भेट्यो होला होइन, महानगरको प्रहरीले भेट्यो होला, त्यसपछि त्यो भन्यो उसलाई रिस उठ्यो होला, उसले परिवारको कुरा सम्झ्यो होला, घरमा नानी छ, छोरी थियो अरे, आमा बुवा घरमा थियो अरे, बिहा गरेको नानी सानै छ, उसको उमेर पनि सानै छ, अनि त्यहाँ समाचारमा भन्दै थियो ऊ विदेश जानुपर्ने छ, विदेशको लागि ऊ गएको के अरे पासपोर्ट बनाउने ठाउँमा गएको छ। हुन त पासपोर्ट बनाउने अफिसले चाहिँ हाम्रो रेकर्डमा छैन, ऊ पासपोर्ट बनाउन आएको होइन भनेको छ समाचारमा, तर ऊ त्यहाँ गएको छ भनेको छ। त्यत्तिकै मान्छेले आफ्नो जीवनमा शरीरमा आगो लाउँदैन, उसलाई त्यो स्थानमा पुगाउनुको लागि धेरै मान्छेहरूले त्यहाँनिर नकारात्मक भूमिका खेलेको हुन्छ। कसैले भन्यो होला, हुनसक्छ बिहान घरबाट निस्किँदाखेरि बाउले थर्कायो होला, हामीले त्यो समाचार त भनेको छैन नि, आमाले गाली गर्यो होला, त किन ढिलो आइस् भन्यो होला, त्यसको भाइले दाइले भनेअनुसारले चाहिँ खाना पकाइराख्नु भनेको थियो अरे होइन, त्यही भन्दैछ होइन, खाना पकाइराख्नु होइन, अनि मासु ल्याएर राखेको थियो अरे, मासु पनि किन्न पैसा थिएन अरे, खसीको मासु खान मन लाग्यो अरे, पैसा थिएन अरे, अनि उसँग भएको पैसाले खसीको खुट्टा मात्रै लिएर गएको थियो अरे, खुट्टा मात्रै लगेर चाहिँ यही हो खसीको मासु भनेर दाइलाई भनेर पकाइराख्नु म आउँछु भनेको थियो अरे। अनि भाइ त बेलुका भाइ आउँदैन, 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 बज्यो, राति भइसक्यो आज आउँदैन। अनि एकैचोटि 11-12 बजी फोन आयो अरे पुलिसको। अनि फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ दाइ सक भयो। त्यसपछि त्यो घटना घट्यो भनेको छ। त्यो भएर हामीहरूले एउटा कुरा याद गर्नुपर्ने कुरा, कुनै व्यक्तिले के निर्णय गर्छ जीवनमा भन्ने कुरा चाहिँ त्यो व्यक्तिले त्यो देख्दाखेरि त्यसले गल्ती गर्यो मात्रै होइन के, त्यो गल्ती गर्ने स्टेजमा कसले पुऱ्यायो, कोही न कोही त पक्कै छ नि त्यहाँ, कि त घरको परिवार होला, कि त आफन्त होला, कि त बाटोमा होला, कोही के होला। कहिले कहिले म यसो विचार गर्छु, हामी हाम्रो जीवनमा हामी यस्तो अनुग्रहलाई बिर्सन्छौँ कि परमेश्वरको अनुग्रहलाई यता ध्यान दिनुहोस् है, मैले प्रभुबाट अनुग्रह पाएको छु भन्ने कुरा हामी बिर्सन्छौँ। अनि मान्छेलाई हामीले देखाउनु पर्ने अनुग्रहमा कहिले कहिले हामीले गलत गरी पठाउँछौँ है। विशेष गरी तपाईँले यसो विचार गर्नुहोस्, मैले आफ्नो पनि जीवनमा कहिले कहिले म यसो विचार गर्छु, कतिपय ठाउँमा मैले इन्ड्राइभ गर्नेहरूलाई, पठाउ गर्नेहरूलाई मैले गाली गरेको छु। तर मैले त्यो घटना घटेपछि जब मैले आफूले आफूलाई यसो विचार गरेँ, मैले त्यो गल्ती गरेँ। मैले हेर्दाखेरि त्यो व्यक्तिले, तपाईँले यसो विचार गर्नुहोस्, अहिले 40 रुपियाँ उठ्दाखेरि पनि उनीहरूले इन्ड्राइभमा बाइकमा मानिस बोकिरहेको हुन्छ। कति हो 40 रुपियाँ भनेको? 40 रुपियाँ भनेको एक प्लेट मोमो पनि आउँदैन, याद गर्नुहोस् है, आउँदैन, हाफ पनि आउँदैन, अहिले त हाफ पनि आउँदैन। तर कति सङ्घर्ष छ होला, तपाईँले यसो विचार गर्नुहोस् त। उसले त्यतिको लागि हामीले भनेको ठाउँमा लिन आउँछ, हामीले भनेको ठाउँमा उसले पुर्याइदिन्छ। अझ त्यति गर्दा नि भएन, हामी उल्टै उसलाई थर्काइदिन्छौँ।
मलाई कहिले कहिले पछुतो लाग्छ, कहिले कहिले मैले पनि त्यसरी बाइक कुदाउनेहरूलाई कहिले कहिले मैले त्यो अलिक कडा तरिकाले बोलेको छु। अनि मैले याद गर्नुपर्ने कुरा चाहिँ मान्छेले रहरले कहिले पनि त्यस्तो काम गरेको हुँदैन, होइन? एउटा जागिर हो, काम हो, तर 40 रुपियाँको लागि, 45 रुपियाँको लागि, 50 रुपियाँको लागि उनीहरूले आफ्नो जीवन, आफ्नो परिवार राखेर उसले काम गरिरहेको हुन्छ। हामीले उसले 40 रुपियाँ, 45 रुपियाँ उठेको ठाउँमा कहिले कहिले 50 दिए पनि हुन्छ, तर त्यो 5 रुपियाँ थप्नको लागि तपाईँ र मेरो मन चसक्क हुन्छ। याद गर्नुभएको छ? मैले आफ्नो अनुभव भन्दैछु है। यस्तो गाह्रो हुन्छ, 45 रुपियाँ छ भने 50 रुपियाँ दिन मलाई गाह्रो हुन्छ, तर म त्यो 5 रुपियाँ घटाएर 40 रुपियाँ दिनु पाए हुन्थ्यो भन्छु। बरु घटाएर 40 रुपियाँ दिनु पाए चाहिँ हुन्थ्यो भनेर म सोचिरहेको छु। तर मैले कहिले पनि सम्झिँदिनँ कि तेलको भाउ बढाएको छ, उसको मिटरमा कहिले पनि बढाएको छैन। याद गर्नुहोस् है, इनड्राइभ गर्नेको सिस्टममा मैले यसो विचार गर्छु, तेलको भाउ बढेको छ, तर हामी अहिले रेगुलर आउँछौँ, घरबाट यहाँ आउँदाखेरि म यसो हेर्छु अझ कम्ती दाम उठ्छ भनेको, अनलाइन सिस्टममा अझ कम दाम उठेको हुन्छ। कसरी मान्छेले व्यवहार चलाउँछ होला आफ्नो जिन्दगी, कसरी चलाउँछ होला? अनि जहिले पनि मैले यसो विचार गर्छु, गाली खाने, हेपिने, कष्टमा पर्ने, दुःखमा पर्ने चाहिँ जो सानो सानो काम गरेको छ उनीहरूले मात्रै गाली खान्छ। गाडीमा चढिसकेपछि सबभन्दा धेरै गाली कसले खान्छ? ड्राइभरले खान्छ, खलासीले खान्छ? खलासीले खान्छ। तर खलासीले के कारणले उसले त्यो काम गरिरहेको छ, हामीले कहिले पनि त्यो एङ्गलले हामीले हेरिरहेको हुँदैनौँ। मान्छेको जीवनमा नि मैले यो हेर्दै गर्दा मैले पाएको आशिष यो खण्डबाट हेर्दै जाँदाखेरि तपाईँहरूले जहाँ हुनुहुन्छ तपाईँको कारणले मात्रै तपाईँ त्यहाँ आउनुभएको होइन। याद गर्नुहुन्छ, तपाईँको परिवारले, तपाईँको मण्डलीले, तपाईँको दाजुभाइले, तपाईँको आफन्तले तपाईँको लागि वास्ता गर्नुभयो, प्रेम गर्नुभयो, तपाईँलाई त्यहाँ पुर्याउनु भयो। प्रभुको अनुग्रहले त्यहाँ पुग्नु भएको छ, हो कि होइन? प्रभुको अनुग्रह छ नि। अनि प्रभुलाई भन्छु, प्रभु तपाईँलाई धेरै धन्यवाद, मलाई प्रेम गर्नुभयो, मलाई आशिष दिनुभयो, धेरै धन्यवाद भन्छु। तर त्यही प्रेम, त्यही अनुग्रह चाहिँ मैले अर्कोलाई देखाउनु पऱ्यो भने म कन्जुसाइ गरिरहेको हुन्छु। मैले अरूलाई कतिको त्यो प्रेम गर्छु, कतिको मैले अर्कोलाई बनाउने कुरामा गर्छु। दुःख लाग्छ कहिले कहिले। मैले विशेष गरिकन क्रिस्चियन संस्थाहरूसँग काम गर्दा र क्रिस्चियन अरू सेकुलर सरकारसँग काम गर्दाखेरि चाहिँ मैले क्रिस्चियन संस्थाहरूलाई भन्ने कुरा चाहिँ त्यही हो, तपाईँ आफूलाई क्रिस्चियन संस्था भनेर परिचय गर्नुहुन्छ भने अर्को संस्था र त्यो संस्थामा के फरक रह्यो त? त्यसो हो भने त्यही नाफा कमाउनुहुन्छ, त्यसरी ढाँट्नुहुन्छ, होइन, त्यसरी नै बहाना गर्नुहुन्छ, त्यसरी नै प्रकारले पैसा कमाउनुहुन्छ भने तपाईँ कसरी इसाई पहिचान गर्नुहुन्छ त्यसो भने? क्रिस्चियन आइडेन्टिटी खै त त्यहाँ? फरक त देखिनुपर्छ होला नि त, होइन? तपाईँले मैले गरेको काममा, तपाईँले मैले गरेको व्यवहारमा, तपाईँले मैले बिजनेसमा, व्यवहारमा, सेवकाईमा, हरेक ठाउँमा फरक त देखिनु पर्ने होला नि त। परमेश्वरले मलाई जुन अनुग्रह प्रेम गर्नुभएको छ, मैले त्यो प्रेम अर्कोलाई गर्न सक्छु कि सक्दिनँ? है? प्रभुले मलाई क्षमा गर्नुभएको छ, मैले क्षमा गर्न सक्छु कि सक्दिनँ? प्रभुले मलाई हरेक कुरा जुटाउनु भएको छ, मैले अभरमा परेकोलाई जुटाउन सक्छु कि सक्दिनँ? यहाँ हामी के भन्न खोजी, वचनले के भन्न खोजिरहेछ भने तपाईँ र म आज जहाँ छौँ हाम्रो कारणले मात्रै छैन है, हामीलाई कसैले प्रार्थना गरिदिएको छ, कसैले फिक्री गरिदिएको छ। हामी कलेज पढ्नेहरूको लागि पनि एउटा कुरा, विद्यार्थीहरूको लागि एउटा कुरा, तपाईँ जुन प्रकारले जहाँ पढ्दै हुनुहुन्छ तपाईँ त्यतिकै त्यहाँ पुग्नु भएको हो। तपाईँलाई घरमा बिहानै केयर गरेको होला, घरमा आमाले उठाउनु भएको होला, केयर गर्नुभएको होला, यो है यसो गरे उसो गरे भनेको होला, तपाईँले चाहनुभएको कुरा आमा बुवाले गरिदिनु भएको होला। धन्यवादी भन्ने कुरा त आउँछ होला नि त त्यहाँनिर। तपाईँहरूमा जहाँ छौँ प्रभुको अनुग्रहद्वारा हामी त्यहाँ पुग्छौँ। 25 पदमा हेरौँ त, यसैको 25 पदमा, शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन् भनेको छ यहाँ हेर्नु है। शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। आमेन।
एउटा शरीरको एउटा भागलाई गाह्रो भयो भने शरीरलाई नै गाह्रो भएको हुन्छ, हैन? शरीरलाई नै गाह्रो भएको हुन्छ। मैले कति गएको वर्षमा होला नि त, गएको वर्षमा कहिले हो, एउटा मिनुको त्यो खुट्टा बाइकबाट एक्सिडेन्ट भएर त्यो हुँदाखेरि मैले ठ्याक्कै यहाँ याद आयो, चोट केलाई पुगेको हो? खुट्टालाई पुगेको होइन, खुट्टालाई हो नि, पाइतालामा त्यो पाइताला भागको हड्डी चाहिँ त्यसलाई चोट पुगेको हो नि। अनि मैले यसो विचार गरेँ, बैशाखी के ल्याइयो होइन, बैशाखी ल्याइयो, बैशाखी ल्याएपछि चोट चाहिँ खुट्टालाई पुगेको हो, बैशाखी राख्नु त फेरि यसरी राख्नु पर्यो होइन। अनि त्यो एउटा खुट्टालाई बोक्नको लागि शरीरको कुन कुन भागले काम गर्नु पर्यो याद गर्नुहुन्छ? एक दिन त हामी अफिस गयौँ, उसलाई अफिस लिएर गयौँ, अफिसमा काम गरेर फर्केर आउँदाखेरि एक दिन यस्तो भयो, घरको अगाडि त त्यो बाटो बनाएको छैन नि, याद गर्नुभएको छ नि तपाईँले होइन, अगाडि बनाएको छैन, त्यहाँ खाल्डो छ, पछाडि आउँदै थियो, म त पछाडि आउँदैछ भने उसको त्यो खुट्टा गएर ठोकिएछ। खुट्टा ठोकिँदाखेरि त ऊ त त्यो बैशाखीले काम गरेन, अब त्यो कर परेन नि त्यहाँ, किनभने त्यो माटो काँचो पऱ्यो नि त्यहाँ, टेकिएन, मान्छे त अगाडि हुत्तिएर लड्यो कि भनौँ न अब सट्टै। अनि च्याप्पै समातेँ मैले समाउनुलाई। अनि भन्नुको मतलब चाहिँ गाह्रो भयो, कारण चाहिँ खुट्टाको हो, तर गाह्रो चाहिँ सबैलाई भयो, शरीरको सबै अङ्गलाई भयो, उठ्न पनि हुँदैन, हिँड्न पनि हुँदैन, टोइलेट जान पनि गाह्रो, अनि बैशाखी लिएर जानु परेको छ, भित्ता समातेर जानु परेको छ कति महिनासम्म। अब फेरि खुट्टा जसलाई चोट पुग्यो उसलाई मात्रै गाह्रो भएको छैन, परिवार सबैलाई भयो, सबैले हेर्नु परेको हुन्छ। यहाँनिर यो पद हेर्दै गर्दा मलाई याद आएको चाहिँ, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन् भनेको छ। अनि शरीरको एउटा भागलाई चोट पुग्यो भने शरीरलाई नै चोट पुगेको हुन्छ। अब मण्डलीमा पनि त्यो हामी अघि नै भन्यौँ, मण्डली एउटा टिम हो भनेर हामी भन्दैछौँ भने मण्डलीमा कोही एकजनालाई गाह्रो भएको छ, कोही एकजनालाई चोट पुगेको छ, कोही एकजनालाई भयो भने त्यो मण्डलीलाई पुगेको छ भन्ने हो नि त, हो कि होइन? मण्डलीमा कोही एकजनालाई राम्रो भएको छ, कसैलाई एउटा खुसीको कुरा भएको छ भने मण्डलीलाई खुसी भएको हो नि, त्यो रमाहट मण्डलीलाई आउँछ नि। त्यो भएर शरीरको कुनै एउटा भागलाई चोट पुग्दाखेरि चाहिँ म यसलाई इग्नोर गर्छु, म यसलाई मतलब गर्दिनँ भन्न चाहिँ मिलेन। अघिको ठाउँमा म फेरि फर्केर आउँछु। तपाईँ र म जहाँ छौँ हामी त्यत्तिकै छैनौँ। संसारकै उत्कृष्ट खेलाडीहरू पनि जम्मा भए पनि यदि उनीहरूले मुख्य प्रशिक्षक वा म्यानेजरको आइडियालाई, प्लानलाई मान्न अस्वीकार गर्यो भने त्यो टोलीले हार्छ। अब अघि जति पनि प्लेयरको नामहरू गऱ्यौँ नि, अब प्रत्येक देशको खेलाडी छानौँ है त, मेस्सी छानौ, रोनाल्डो छानौ, हल्यान्ड छानौ, अम्बापे के अरे एम्बापे छानौ, अर्को को आएको थियो केन छानौ, साला छानौ, के के छानौ होइन, सबैलाई एउटै टिममा राखिदिउँ अब है। सबै देशको राम्रो राम्रो गोल छिराउने एक ठाउँमा राखिदिउँ, एउटा टिम बनाऊ अब, ल वर्ल्ड कप जाऊ भने त्यो टिमले जित्छ कि जित्दैन होला? सबै गोल हान्ने मात्रै छ अब त्यहाँ हेर्नु है, सबै गोल हान्ने मात्रै मात्रै 11 जना जम्मा गरेको छ। अब उनीहरू एउटा टिम बनाएर के अरे कम्पिटिसनमा हालिदियो, उसले जित्छ कि हार्छ होला? सबभन्दा बढी गोल उसैले खान्छ होला अब, होइन? सबभन्दा लाजमर्दो प्रकारले उसैले हार्छ होला। गोल हान्ने मात्रै भएर त भएन नि त, त्यहाँ त किपर पनि त चाहियो नि त होइन, पास दिने पनि चाहियो नि। कति इन्ट्रेस्टिङ कुरा छ है। परमेश्वर तपाईँ र मेरो म्यानेजर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई जहाँ बस भनेर राख्नुभएको छ, हामीले हाम्रो रोल निभाएनौँ भने हाम्रो टिमले हार्छ। तपाईँले त हार्नुभयो, मैले त हारेँ, तर हाम्रो टिमले नै हार्नेवाला छ। टिमले नहार्ने जित्ने बनाउनलाई के गर्नु पर्यो? तपाईँ र मैले आफ्नो रोलमा बस्नु। तपाईँलाई पास दिने छ भने पास दिने पर्यो, होइन? गोल हाने मात्रै नाम आउँछ, म पनि गोल हान्छु भन्यो भने आफू गएर छिर्ने होला पोस्टमा, तर गोल छिर्दैन त्यहाँनिर, होइन? आफै छिरिन्छ बरु, गोल नछिराउन सक्छ। टिममा रहेर काम गर्नु भनेको केवल कामको बोझ बाँड्नु मात्रै होइन, यो त फरक फरक सोच, क्षमता र दृष्टिकोणलाई मिसाएर एउटा सानो एउटा यस्तो सफलता हासिल गर्नु हो जुन कुनै पनि व्यक्तिले एक्लै गर्न सक्दैन। एक्लै गर्न नसक्ने कुरा नै तपाईँ र मैले टिममा गर्नुपर्ने हो नि त, होइन? टिममा मिलेर गऱ्यो भने चाहिँ त्यो प्राप्त गर्न सकिन्छ। अब यसरी गर्न सक्यो भने विभिन्न फाइदाहरू हुन्छ। हामीले समस्या आयो, समस्या समाधान गर्न सक्छौँ, कसैलाई गाह्रो भयो समाधान गर्न सक्छौँ, होइन? हाम्रो आफ्नो पर्सनल विकास गर्न सक्छौँ, हाम्रो व्यक्तिगत विकासहरू गर्न सक्छौँ, तालिमको कुराहरू आउँछ त्यहाँनिर गर्न सक्छौँ। कामको बाँडफाँड भयो भने छिटो सक्न सक्छौँ, होइन? यहाँनिर एउटा भनाइ छ, म तपाईँहरूलाई त्यो पढ्छु। यहाँनिर एउटा वाक्य के लेखेको छ भने, यदि चाँडो जानु छ भने एक्लै हिँड्नुहोस् अरे क्या। त्यो तपाईँले सुन्नु भएको छैन, होइन? चाँडै जानु छ भने एक्लै हिँड्नुहोस्, ग्रुपमा हिँड्नु भने ढिलो हुन्छ। चाँडै जानु छ भने एक्लै हिँड्नुहोस्, तर धेरै टाढासम्म पुग्नु छ भने चाहिँ सँगसँगै हिँड्नुहोस् अरे। है, अब तपाईँहरूमा चाँडो जानु छ कि टाढो जानु छ? ल भन्नुहोस्, तपाईँहरूमा चाँडो पुग्नु परेको छ कि टाढो पुग्नु परेको छ? हजुर, दुइटै पुगेको छ, दुइटै चाहियो, चाँडो पनि चाहियो होला, त्यो पनि ठिकै कुरो हो, होइन? भरे फेरि टाढो जानु छ भनेर 3 वर्ष लाग्यो भने त मिलेन फेरि, त्यो पनि होला। भन्नुको मतलब चाहिँ तपाईँ र म टाढोसम्म सफलतापूर्वक जान सक्छौँ भने चाहिँ हामीलाई टिम चाहिन्छ। एकले अर्का। तपाईँ छेउको साथीलाई हेर्नुहोस् त, छेउको साथीको अनुहार हेर्नुहोस् त एकचोटि, हेर्नुहोस्, तपाईँको साथीलाई हेर्नुहोस्, छेउको साथीलाई हेर्नु न, हेर्नु त, हेर्नुहोस्। हामी किन हेर्दैछौँ भने तपाईँले जसको अनुहार देख्नु भएको छ त्यो व्यक्ति तपाईँको लागि चाहिन्छ, त्यो व्यक्ति मेरो लागि चाहिन्छ। हामी किनभने हामी कहाँ जान खोज्दैछौँ? टाढो जान खोज्दैछौँ। अनि अघि भने जस्तो चाँडै पनि जान खोज्दैछौँ। फेरि धेरै चाँडो जानु खोज्यो भने फेरि एक्सिडेन्ट होला, धेरै चाँडो पनि परेन, तर टाढो चाहिँ आइपुग्नु परेको छ, प्रभुको मिसन पुरा गर्नु परेको छ। त्यही भएर तपाईँ र म छेउको साथीहरू बसेका छौँ। अब अन्तिममा एउटा वाक्य भन्छु अनि म सिद्ध्याउँछु। फेरि पनि कुनै पनि व्यक्तिले कुनै पनि निर्णय लिन्छ भने त्यो उसको मात्रै निर्णय होइन, उसको छेउमा कति मानिसहरू छ उसको पनि त्यसमा भूमिका हुन्छ। तपाईँको घरमा है, तपाईँको घरमा कोही एकजनाले केही निर्णय डिसिजन लिन्छ भने, निर्णय गर्छ भने त्यो उसको मात्रै निर्णय होइन, त्यो तपाईँको पनि निर्णय हो, तपाईँको पनि त्यसमा भूमिका हुन्छ भन्नु खोजेको। तपाईँले केही निर्णय गर्नुहुन्छ भने तपाईँको परिवारको, छोराछोरीको, आफन्तको सबैको प्रभाव त्यहाँ पर्छ, हो कि होइन? यसो गरौँ भन्यो भने कसो गरौँ, सबैले आइडिया दिन्छ। पेट दुख्यो भने के भन्छ? ग्यास्ट्रिक भयो होला, यो दबाई खाऊ भनिदिन्छ अर्कोलाई, होइन? अब खानु त भयो होला, निको पनि हुनसक्छ कतिको, अब भएन भने त्यतिकै झन् दुख्नु पनि सक्छ, त्यतिकै भनेको हो नि त। धेरैको रोल धेरै ठाउँमा। त्यसैले गर्दा अन्तिममा परमेश्वरले हामीलाई राख्नुभएको टिमहरूलाई एकचोटि विचार गरौँ। तपाईँले मलाई जहाँ राख्नुभएको छ, हामी बाल सङ्गतिमा पढाउनु, बाल सङ्गतिको टिमलाई विचार गर्नुहोस्, जवानको झुन्ड, पुरुष दाजुभाइ आमा दिदीबहिनीको टिममा याद गर्नुहोस्। हामी विवाह गर्नेहरूको लागि विवाहको हाम्रो वैवाहिक जीवनलाई हेरौँ, हाम्रो परिवारलाई हेरौँ, हामीले काम गर्ने ठाउँलाई हेरौँ। हामी एक्लै एक्लै दौडिने खालको बन्न छोडौँ भनेको छ क्या। हामी कहिले पनि एक्लै एक्लै बन्नु भएन है, एक्लै एक्लै हुनु खोज्नु भएन। तर हामीलाई तोकेको भूमिका, तोकिएको रोलमा हामी निरन्तर अगाडि बढिरहन सकौँ र आवश्यक परेको बेलामा हामीले एकले अर्कालाई बनाउने काम पनि गर्छौँ र एकले अर्कालाई बाट बनिने काम पनि गर्न सकौँ। हाम्रो आँखाहरू बन्द गरौँ र परमेश्वरले तपाईँ र मलाई यही अनन्त कामको लागि बोलाउनु भएको छ। अर्थात् हामी शरीर एउटै हौँ, तर अङ्गहरू मात्रै फरक फरक छौँ। हामी विभिन्न अङ्गहरू मिलेर त्यही शरीरलाई बनाउने काम गर्दछौँ। आमेन। प्रभुले हामीलाई आशीर्वाद दिनुभएको छ। हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि हामीहरू प्रार्थना।